सिस्टममा बस्ने क्या बाहिर ननिकाल्नु, भित्र है।
मैले राख्छु त भनिरहेको नि, भित्र पाइन्न भनेर भित्र राख्छु के राख्छु।
के के छन् कागजपत्र ल्याउनु त तपाईँले भ्याट यो त पान नम्बर महानगरपालिका दर्ता गर्नु भएको होइन?
थाहा भएको मान्छे हुन्छ। अब यो होइन बाहिर ननिकाल्नु नि त। ल तपाईँलाई थाहा छैन
नपठाइ त्यहाँबाट आएको सामान कति भाडा तिरेर कहाँ फिर्ता पठाउने? यहीँ इन्डियाबाट आएको 4-5 वर्ष अगाडिको माल हो सर, अहिलेको होइन क्या सर।
अनि किन त हामी फिर्ता गर्दा भने नत्र सबै लिएर जान्छ नि त हामीलाई। र पठाउनुहोस् यसलाई चाहिँ सहरलाई सफा सुग्घर बनाउनलाई तपाईँहरूकै भूमिका होइन।
ल ल ल पठाइदिन्छु। हजुर हजुर हजुर, हो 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 हजुर। म।
प्लास्टिकको फुल बिक्री वितरण गर्न पाउँदैन, त्यो सबैलाई थाहा छ, सबैलाई थाहा छ।
अहिले मेरो व्यापार कस्तो भइरहेछ? तपाईँ 2 मिनटले गर्दा भयो, हाम्रो सक्यो।
यो नगर्नुहोस्, प्लास्टिकको फुल नल्याउनु, अरू त गर्नु न, अरू त तपाईँले रोकेको।
होइन नि, होइन, सकियो कि सकेन हाम्रो व्यापार? होइन।
अब आज धुनाउनै नहुने होइन हुँदा छैन महेन्द्र भर्खर भर्खर देखाउने। तरिकाले स्थानीय उत्पादन प्रवर्धन गर्ने र यो चाडपर्वको बेलामा स्थानीय फुल उपयोग गरौँ र यो प्लास्टिकजन्य फुलहरू जुन चाहिँ वातावरणलाई असर पनि पार्ने र नेपाल सरकारले 5-7 वर्ष पहिलेदेखि नै यसलाई चाहिँ प्रयोगमा, भण्डारणमा, बिक्री वितरणमा रोक लागेको छ। त्यसैलाई मध्यनजर गरेर हामीले पोखरा महानगरपालिकाले आज उपमेयरज्यूको संयोजकत्वमा सरकारवाला टिमसहित पोखराको विभिन्न ठाउँहरूमा हामीले अनुगमन गऱ्यौँ। विशेष गरेर केही फुलहरू हामीले के कस्तो पसलमा पायौँ भन्दाखेरि जहाँ चाहिँ पूजा सामग्रीहरू बिक्री गर्ने पसलहरूमा चाहिँ त्यस्ता फुलहरू पायौँ। हामीले त्यो ठाउँमा गएर केहीले स्वत हामीलाई हटाउनु भयो, पुरानो हो भनेर हटाउनु भयो, र केही हामीले महानगरपालिकाले केही जफत पनि गऱ्यौँ र उहाँहरूले दर्ता गरेको नगरेको, किन यसरी प्रयोग गर्नुभएको भनेर हामीले वार्निङ पनि दियौँ। र अधिकांश ठाउँमा हामीले 10 ठाउँमा त हामीले स्थलगत अनुगमनै गऱ्यौँ, उहाँहरूसँगलाई हटाउन अनुरोध गऱ्यौँ, कतिको हामीले जफत पनि गऱ्यौँ। र समग्रतामा यो 4 वर्ष जतिको हिसाब हेर्दै गर्दा सुरुमा जसरी थियो एकदमै कम भयो होइन। अब यो अधिकांश व्यवसायहरूले यो बिक्री वितरणमा नल्याउनु भएको, नराख्नु भएको, तर भए पनि अहिले नयाँ नल्याउनु भएको भनेर जानकारी पनि दिनुभएको छ। त्यो प्रष्ट सबैले हेर्दाखेरि देखिने कुरा नै रहेको छ। योमा हामीले केही अनुरोध पनि गरेर नगर प्रहरी हाम्रो यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि अब कहीँ कतै देखियो भने उहाँहरूलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले भनेका छौँ, यो अनुरोध गरेका छौँ, उहाँहरूले पनि हटाउनुहुन्छ। र केही हामी मिठाई पसल, विशेष गरेर झिलिङ्गाहरू पोखरामा यो चाडपर्वमा अलिक बढी उपभोग पनि हुने, त्यो झिलिङ्गाहरूमा विभिन्न किसिमका कलरहरू राखिएको ठाउँ थियो। त्यो कलरहरू राखेको बिक्री वितरण आएकोले कलर बनाउने ठाउँमा हामीलाई त्यहाँबाट बन्ने भयो भन्नुभयो। हामी त्यो ठाउँमा पनि गएर हेर्दाखेरि खाद्य कलर प्रयोग त गर्नुभएको, तर पहिलाको तुलनामा एकदमै कम प्रयोग गर्नुभएको र सेतो कुनै पनि कलर नहालिकन उत्पादन गरिएको वस्तु चाहिँ धेरै आएको प्राप्त भयो। र उहाँहरूले हामीलाई प्रतिबद्धता के गर्नुभएको छ भने हामी छिट्टै टोलको एउटा बैठक पनि बसेर खाद्यकोबाट सरहरूलाई र महानगरपालिकाबाट पनि बोलाएर हामी अब यसलाई कम गर्ने मोडलमा पनि जान्छौँ भनेर उहाँहरूले त्यो जानकारी पनि गराउनु भएको छ। समग्रतामा यो चाडपर्व लक्षित जुन बेलामा बढी उपभोग हुन्छ त्यो बेलामा हामीले सरकारवाला सबैलाई यो जानकारी पनि होस्, व्यवसायलाई पनि होस्, उपभोक्तालाई पनि होस् भनेर हामी यो अनुगमन गऱ्यौँ। यसले एउटा राम्रो सन्देश पनि दिएको छ र हामीले यो वातावरणको स्वस्थता र यहाँ उपभोक्ता, व्यवसायी र आम सरकारवालाको स्वस्थताको लागि यो अभियान सञ्चालन गरेका हौँ। यसमा सबैले साथ दिनुभएको छ र आगामी दिनमा पनि यहाँले साथ दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हस्।
सबैजनालाई यो तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आज हामी पोखरा महानगरपालिकाको विभिन्न ठाउँमा अनुगमनमा गयौँ र अनुगमनको क्रममा हामीले गएको वर्षहरूमा भन्दा अलिकति कम चाहिँ पायौँ। यो अनुगमनको विषय के थियो भनेदेखि प्लास्टिकको फुलगुच्छाहरू चाहिँ बिक्री नगर्ने, भण्डारण नगर्ने र त्यो खाद्य पदार्थहरूमा चाहिँ रङहरूको चाहिँ मिसावटको विषयलाई लिएर हामी अनुगमनमा गएका थियौँ र यो अलिकति मैले अघि भने अलिकति कम चाहिँ हामीले पायौँ। यो विषय सबैजना हामी नागरिक, सबै पोखरावासीहरू, सबै नागरिकहरू यो विषयमा सचेत पनि हुनुपर्ने हुन्छ। यो वातावरणसँग जोडिएको विषय हो। यो फुलको प्लास्टिकको फुलको गुच्छाहरूको विषयलाई लिएर यो चाहिँ यसको चाहिँ ऐन नै छ, वातावरण संरक्षण ऐन। यो अनुसार नै हामी चाहिँ अनुगमनमा गएको हो। र सबैभन्दा पहिले त सबैजना आफैले चाहिँ यो कुराहरू प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा नागरिक पनि सचेत हुनु पर्यो भन्ने चाहिँ मैले यहाँहरू समक्ष कुरा राखेँ। यो स्वदेशी चाहिँ उत्पादनलाई चाहिँ प्रयोग गर्ने भनेर पोखरा महानगरले एउटा नीति पनि बनाएको छ। त्यस कारणले पनि यो वातावरण संरक्षणको विषयलाई लिएर यहाँ उत्पादन भएको फुलहरूको प्रयोग गर्यो भनेदेखि वातावरण पनि सफा हुने, यहाँको चाहिँ कृषकहरूले पनि त्यसको चाहिँ बजार भाउ पाउने होइन, यो विषयहरू छ। उहाँहरूलाई हामीले प्रोत्साहन पनि गरेका छौँ र कारबाहीको कुरा त अब छँदैछ, ऐन अनुसार नै कारबाही हुने कुरा रह्यो। यो जुन प्लास्टिकको चाहिँ फुलगुच्छाहरू बिक्री वितरण गर्ने विषय, खाद्य पदार्थमा विषादी रङहरू मिसाएको विषयलाई लिएर चाहिँ त्यो भेटायो भनेदेखि चाहिँ कारबाही हुने कुरा पनि छ, कारबाही हुन्छ।